Welcome back to Abre Gurung official channels. र आज चाहिँ म बुवाहरूको यहाँ हाम्रो मेरो बुवाको पल्टनको मगन डेमा आएको छु, आमा बुवा लिएर। मेरो बुढी बहिनी ज्वाइँहरू चाहिँ घरमै हुनुहुन्छ, आउनुभयो भने होइन। र यति राम्रो ठाउँ छ मगन्डे 55GR को, पश्चिमी पल्टन 55GR को मगन्डे। मगन्डेको बारेमा चाहिँ एक्चुअली के हो भन्ने कुरा चाहिँ म एकछिनमा सोधेर खुलासा गर्नेछु। अहिले यहाँनिर हुन्छ बुवाहरू पर आफ्नै तरिकाले मजाले नम्बर पेन्सन आउने नम्बरहरू बसिराख्नु भएको छ, गफ गर्दै हुनुहुन्छ। मामा नमस्कार, तपाईँलाई मेरो युट्युब भ्लगमा मैले स्वागत गरेर एउटा सानो जानकारी यतापट्टि आएर हामीले खास यो मगन्डे मनाउनुको कारण चाहिँ के हो तपाईँले यथार्थ रूपमा बुझाइदिएर राम्रो हुन्छ कि मामा?
नमस्ते हजुर। हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। मगाउँ दिवस या 23 जुन भनिन्छ, यो ब्याटल अफ अनर डे हो र हामी 55GR लगायत अरू पनि 3-4 वटा पल्टनहरू छ जसले चाहिँ यो स्थापना दिवसलाई पनि यसैलाई मानिन्छ, तर स्थापना दिवस नभएर यसलाई खासै ब्याटल अफ अनर जुन बेला चाहिँ 1944मा चाहिँ बर्माको एउटा मगाउँ भन्ने ठाउँमा गाउँमा चाहिँ हामीहरूले लड्दाखेरि एउटा जापानी सेनामाथि विजय प्राप्त गरेको थियो।
हजुर,
विशेष गरी हामीसँग एउटा चिन्डित पनि छ, मेरो यहाँनिर देख्न सकिन्छ, एउटा चिन्डित भन्ने जनावर छ, यो सानो यो जनावर। यो जब युद्ध लड्यौँ, युद्ध लडिसकेपछि एकदम थकित भएर हाम्रो सेनाहरू चाहिँ आराम गरेर बसेको थियो, युद्ध जित्यौँ अब भनेर थकाइ मारेर बसेको अवस्थामा पछाडिबाट फेरि जापानिज सेनाहरू आएर हामीमाथि एट्याक गर्न लाग्दा सब सुतेको थियो। तर एउटा त्यस्तो जनावर जसले हामीलाई चिल्लाई चिल्लाई आफ्नो आवाजले पुरा रोइरही कराई कराई, ए उठ उठ उठ, यस्तो चाहिँ तिमीहरूमाथि एट्याक हुँदैछ, तिमीहरूसँग अब धावा बोल्नेवाला छ भनेर त्यस्तो चाहिँ एउटा जानकारी दिएपछि सबै हाम्रो सेनाहरू, हाम्रो चाहिँ दाजुभाइहरू पुर्खाहरू उठेर फेरि जापानिज सेनामाथि जाइलागेको अवस्था थियो। त्यस कारण त्यो एउटा त्यति बेला भिसी र विभिन्न पदकहरू पनि जितेको थियो, एउटा ठुलो एउटा बहादुरी पनि जितेको थियो र ठुलो लडाइँ थियो। त्यो लडाइँ एउटा सफलतापूर्वक हामीले जित हासिल गरेको हुनाले यो मगाउँ दिवस या 23 जुन मनाउने कार्यक्रम भइराखेको छ। अहिले 81औँ मगाउँ दिवस हामी मनाइराखेका छौँ।
धन्यवाद मामा, धन्यवाद धेरै धेरै। अब तपाईँहरूले थाहा पाइहाल्नुभयो मेन मगन दिवस चाहिँ के हो भनेर। अब हामी यतातिर लाग्नेछौँ यहाँ। नमस्कार मामा, नमस्ते। यहाँ यही बुवाहरू यता, आमाहरू यता, यसरी। ल
ए छैन,
नमस्कार, नमस्कार आन्टीहरूलाई नमस्कार। हाम्रो आमा त यहाँ पो रहेछ भनेको।
हाई, हेर छोरा, यहाँ बाबाको पल्टनको हेपी मगान्डे मान्दैछु, हामी खाँदैछौँ। यसपालि चाहिँ दामी छ है, यस्तो खाएपछि यस्तोमा खानुपर्छ। प्लेट चाहिँ सानो। हजुर भनेको खानेकुरा धेरै आइटम भयो, कुखुराको पाङ्रा नि छ होइन, के के छ गनेर गर्ने नसक्ने, प्लेट अलिक सानो भयो कि।
के भयो? ठुलो। ल ल ल ल, चिसो तातो आयो है, को को लिने हो? मम्मी रेड, हाम्रो मम्मीले रेड खानुहुन्छ किन हौ? मेरो हात बढिसकेको थियो। टाउकोमा समस्या परेको मान्छेले वाइन खाँदा केही पनि हुँदैन, मुड राम्रो हो त वाइन त। अनि केही हुँदैन हौ आमा, ओ मम्मी केही हुँदैन होइन? के भाइ एउटा वाइन देऊ न, खान्छ। अनि खानुको लागि नै मगनले मनाउनु, नखानु भने के मजा भयो त्यो त नि। मामाहरू यहाँ अब सायद हाम्रो एभ्री इयरको मगनले चाहिँ यही हुन्छ होला होइन मामा? निकै राम्रो छ। के भयो यहाँ?
37, 55, 28 जस्तो लेख्दै छोडिदियो।
के भयो? ए ड्रेस ल अब यहाँ लाइन लाग्नु पर्यो बाउ छोरा सँगसँगै। ए ल मामा नमस्कार। चेस मामा, मामाले बोकेर चेस गरिसक्नुभयो है। कोही जग लिएर हिँड्दै हुनुहुन्छ मामाहरू। त्यो पार्टी पहिला राम्रो रहेछ नि बाउ।
हुँदैन।
यही अब प्रत्येक वर्ष यहीँ गर्दा हुन्छ बरु है, होइन? ठिक रहेछ ल।
ओरिजिनल।
ओरिजिनल, त्यही भएर बाहिरको नजारा हल्का देखाइदिन्छु म तपाईँहरूलाई। यस्तो छ होइन, यो चाहिँ बुद्ध पार्टी प्यालेस हो, स्वयम्भूदेखि नजिकै। ए यसरी हेर्न सकिन्छ हामीले सर। मामाहरू आउनु। नमस्कार मामा। नमस्ते। मामाहरू पनि टक्क गाडी लिएर आइसक्नुभयो। नमस्कार मामा। ल सबैजनालाई welcome. अब हामी सबैजना भेला हुँदैछ।
दामी छ यसपालि त, एकदम दामी छ मनकाजी छोरा। पोहोरको साल त एकदम कस्तो अलिक गाह्रो परेको थियो, यसपालि त दामी छ।
हो
अँ मेरो छोरा ठुलो मम्मी भन्नु है, दामी छ।
नमस्ते। के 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 खाइसकेको मैले? के के खान आँटेको?
यो त मेरो होइन नि, फेरि मेरो होइन, यता यता हो, यता हो, यता हो, यता हो।
मिसाएर खा, मिसाएर मिठो हुन्छ, मिसाएर खा यसमा। ए चिज गर्यो चिज आमालाई पनि ल्याएर हाल्दे भयो भन्नु मिल्छ, ल्याएर हाल्दे भयो।
भयो त्यो भ्याउनु दिनु न, म ल्याइदिइहाल्छु।
के गर्नु हाल्ने? छिटो ल्याइदे, छिटो ल्याइ, छिटो ल्याइदे।
त्यो भ्याएपछि म ल्याइदिइहाल्छु।
यहाँ आमा फोकटमा डराएको छ। तपाईँको रिजल्ट सब ओके छ, खाँदा केही फरक पर्दैन कि। मनको पाकले खाओस् कि नखाओस्, मनको पाकले खा। छिटो आमा ल
नो
छिटो। अलिअलि मातेन भने त मजा आएन नि त भरे घरमा। अनि अलिअलि मात्नु पऱ्यो, अनि भरे घरमा गिदी गर्नु मजा आउँछ।
नो
छिटो मात्नु त।
नो। म अलिक ओभर बोल्यो भने नि वाइन भन्छ क्या बाउ छोरा। म अरू केही खान्न, वाइन त खान्छु बेला बेला, वाइन भन्छ क्या, त्यही भनेर क्या भन्नुलाई।
प्रेरणा ब्लग। हजुर खाएँ।
वैशाख सरी असार 9 गते तदनुसार 23 जुन 2025 81औं मगाउँ दिवसको पावन अवसरमा 55GR भूकु सैनिक समाज काठमाडौँले आयोजना गरेको यस विशेष कार्यक्रममा उपस्थित हुनुहुने साहबहरू, गुरुजीहरू, दिदीहरू, बहिनीहरू र सम्पूर्ण नानी बाबुहरू सबैमा म मेरो तर्फबाट र चिल्ड्रेन्स परिवार भूकु सैनिक 55GR को तर्फबाट हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। आज साँच्चै नै एउटा खुसीको दिन। हामीले हरेक वर्ष यो कार्यक्रमलाई अझै सभ्य र भव्य रूपमा मनाउने गरेका छौँ। सन् 2016देखि सुरु गरेका हामीले यो कार्यक्रम आज 10औं वर्षमा प्रवेश गरेको छ र यो कार्यक्रमलाई अझै थप आकर्षक बनाउनको लागि हामीले हाम्रो माझमा ख्यातिप्राप्त राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू पनि बोलाएका छौँ। उहाँहरूको पनि उपस्थित भइसकेको जानकारी म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब म ढिला नगरिकन आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति पनि चाहन्छु। आजको यस 81औं मगाउँ दिवसको यो कार्यक्रमलाई सभापतित्व या अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो समाजको अध्यक्ष तथा नेभी क्याप्टेन बुद्धिराम थापाज्यूलाई म अगाडि आई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। शनिदेवी आलेज्यूलाई म अगाडि आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ कैलालीदेखि हुनुहुन्छ। उहाँको छोरा हामीसँगै योगमा आबद्ध र एकदमै बौद्धिक क्षमताले भरिपूर्ण हुनुहुन्छ र साथमा उहाँको छोरीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीलाई गर्व लागेको छ र खुसी पनि लागेको छ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि यसै समाजका सल्लाहकार तथा वरिष्ठ व्यक्तित्व सुबेदार मेजर हनरी क्याप्टेन पीसी गुरुङ साहबलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिकै आसन ग्रहणको लागि हाम्रो आदरणीय दाई कटबहादुर पुन दाईको पिताजी हुनुहुन्छ थर्ड 5 जिआरबाट गौप्रसाद पुनज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
माथि माथि
यसै गरी हाम्रो माझमा आज अघि नै मैले भनिसकेँ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकार द्वय हुनुहुन्छ। म आदरणीय राष्ट्रिय कलाकार मनमाया वैद्यज्यूलाई अगाडि स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज धुलो उडाउनुपर्छ, पुरा उफ्री उफ्री नाच्नुपर्छ, जो जाँगरले पुरा झुम्नुपर्छ।
आमा नाच्नुपर्छ
यसै गरी हुनुहुन्छ उहाँकै साथमा राष्ट्रिय कलाकार ऋतु तामाङजी, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र
उता ताली
यहाँ उपस्थित सबैजना दिव्य हुनुहुन्छ, सबैजना आदरणीय, सम्माननीय र वरिष्ठ हुनुहुन्छ। यहाँ सबै साहब गुरुजी, दिदी बहिनी लगायत छोराछोरी सबैलाई यथा स्थानमा आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण पश्चात म खादामुला लगाई सम्मान गरिदिनु हुन लक्ष्मी श्रेष्ठ र शर्मिला श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। र 81औं मगाउँ दिवस मनाउँदै गर्दाखेरि हामी सबैलाई गर्वको कुरा नै हो, खुसी लागेको छ।
लाइभमा मामा। एस
पल्टनबाट पनि साहबहरूले, सुब्दार मेजर साहब र अन्य साहबहरूले फोन गरेर म्यासेज मार्फत हामीलाई धेरै धेरै शुभकामना दिनुभएको छ। हाम्रो तर्फबाट पनि पल्टनको सबै साहब गुरुजीहरूलाई शुभकामना दिएका थियौँ र आज भव्यताका रूपमा पल्टनले यो 23 जुनलाई मनाउँदै हुनुहुन्छ। पल्टन अहिले फिल्डमा छ। हजुर, हाम्रो प्रमुख अतिथि आज हुनुहुन्छ शनिदेवी आलेज्यू, स्वर्गीय सुबेदार मेजर हनेरी क्याप्टेन बलबहादुर आले साहबको धर्मपत्नी हुनुहुन्छ। यस्तै गरी भर्खरै गौप्रसाद पुनज्यूको पनि काँधामाला भइसकेको छ। एउटा औपचारिकता मात्रै हामीले पुरा गरेका हौँ। हामी सबै एउटै पल्टनको एउटै स्थानबाट आएर आजको यस विशेष कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली लागेको होला। आजको यस विशेष कार्यक्रम दीप प्रज्वलनसँगै हाम्रो यो अन्धकार र अज्ञानता हटेर पुरा उज्यालोतर्फ गइरहेको छ। धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण अतिथिवर्गलाई धन्यवाद दिँदै अब म सबैजना आफ्नो स्थानबाट उठे। धन्यवाद। गुमाउन पुगे र आफ्नो कर्तव्यको पालन गर्दै शहीद हुन पुगे। त्यस्ता ज्ञात अज्ञात शहीदहरूको लागि, हाम्रा साथीभाइहरूको लागि जो एउटा मातृभूमिको रक्षा गर्दा गर्दै आफ्नो प्राणको आहुति दिन पुगे, उहाँहरूको सम्झना स्वरूपको हामी एक मिनट मौन धारण गर्नेछौँ। यो बिगुलको धुनसँगै फेरि एकपटक सबैजनालाई उठिदिन म अनुरोध गर्छु।
आज र म सर्वप्रथम सबैलाई 21औँ मोगाङ डेको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना छ। अनि अहिले म एकछिनपछि भन्छु, यहाँ हाम्रो फाइटर जिआर पनि हो। म पहिला तपाईँहरूले चिन्नुहुन्न, मैले पनि भर्खरै रिक्रुट ट्रेनिङ देहरादुनमा गरेर त्यहाँबाट फेरि म एक वर्ष उहाँ महाराष्ट्रमा औरङ्गाबाद भन्ने ठाउँमा एक वर्षको फेरि अफिसको ट्रेनिङ गर्नु गएर त्यहाँबाट म पाण्डागढमा आउँदाखेरि सुबेदार मेजर बोलबहादुर आले साहब हुनुहुन्थ्यो। अनि उहाँकै धर्मपत्नी साहब बित्नु भएछ 65 सालमा। उहाँ म्याडमले केही कुरा भन्न चाहनुहुन्छ अरे, त्यस कारणले
ताली।
जय पशुपतिनाथ, भगवान्ले सधैँभरि यस्तै नै खुसी होस्, सबै खुसी नै जिन्दगानी जाओस्। आज कति खुसी कति खुसी, सबैसँग भेटघाट भयो। हाम्रो भाइहरू, हाम्रो बहिनीहरू, हाम्रो बालबच्चाहरू सबैलाई सधैँभरि भगवान्ले रक्षा गर्नु, यस्तै गरेर सधैँभरि हामीसँग यसै भेटघाट होस्। यति नै म भन्न चाहन्छु। अरू त के भन्नु र म अरू त भन्नु त आउँदैन मलाई केही पनि। यति सम्झनामा एकदम कस्तो छाती भयो भने एकदमै पल्टनमा बसे जस्तै नै लाग्यो मलाई। यति खुसी यति खुसी भयो के चाहियो अब यहाँले पनि भन्नु त के भन्न सक्छु र। अरू जय देश, जय जय भारत। भारतकै खाइरहेको छु पेन्सन, म भारतकै हुँ, तपाईँकै दिदीबहिनी हुँ, तपाईँकै आमा हुँ। म सबै मेरो आशीर्वाद लागोस्, भने जस्तो ताके जस्तो पुगोस् सबैलाई, भगवान्ले सधैँभरि रक्षा गर्नु, त्यही नै भन्न चाहन्छु। जय नेपाल, जय पशुपतिनाथ।
धेरै धेरै धन्यवाद। आमा अत्यन्त भावुक हुनुभयो, अत्यन्त खुसी महसुस गर्नुभयो। यो फेरि पल्टनमै बसेको जस्तो, पल्टनमै रहँदाखेरिको एउटा समय जस्तो लाग्यो अरे उहाँलाई। साँच्चै नै एउटा परिवारसँग धेरै समय भेटघाट भएको जस्तो लाग्यो भनेर उहाँले भावले त्यो बताइरहनु भएको छ। उहाँको दुईजना छोरीहरू पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै भावुक हुनुहुन्छ। उहाँको जन्मै इन्डियामै भएको, उहाँ धेरै पढाइ लेखाइ पनि गरेको र उहाँ पनि साहबसँगै धेरै समयसम्म इन्डियामै भनौँ पल्टनमै रहेको कारणले पनि एकदमै उहाँहरू यो 23 जुनको बारेमा, यो मगाउँ दिवस बारेमा पहिलेदेखि परिचित पनि हुनुभएको र यो खबर पाउने बित्तिकै उहाँहरू एकदमै जाने इच्छुक र उत्साहजनक र पूर्ण तरिकाले यहाँ आउनुभएको छ र हामी पनि अत्यन्त खुसी छौँ। तपाईँहरू एउटा नयाँ सदस्य हामीमा थपिएको छ, तपाईँहरू एउटा परिवार हामीसँग अझै थपिएको छ, त्यस कारणले पनि हामी पनि गर्व महसुस गरेका छौँ, खुसी महसुस गरेका छौँ। यो पहिलो नभइकन अब निरन्तर रूपमा हाम्रो सहकार्य अगाडि बढ्नेछ, निरन्तर रूपमा तपाईँहरूको साथ सपोर्ट र हामी पनि तपाईँहरूसँगै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्दै आमा र दुवै उहाँको छोरीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तर जोडेको चाहिँ उहाँको छोराले हो। फेरि म फेरि भन्न चाहन्छु, उहाँको छोरा एउटा योगी हुनुहुन्छ, हामी सँगै योगमा काम गर्छौँ, योग सिकाउँदै चारैतिर हिँड्छौँ, उहाँको कारणले हामी जोडिन पुगेका हौँ। हाम्रो अशोक आलेजीलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। हुन्छ आमा, धन्यवाद। अब पुनः फेरि हामी पिसी गुरुङ साहबलाई नै यो माइक हस्तान्तरण गर्छौँ।
हजुर, फेरि एकपल्ट सबैलाई 81औँ मगाङ डेको उपलक्ष्यमा शुभकामना छ। आज अरू म बिहान हाम्रो पल्टनको लेफ्टिनेन्ट जनरल नन्दल साहब र ब्रिगेडियर सदैना साहबसँग मेरो कुरा भएको थियो। हामी यस्तो यस्तो हर वर्ष हामीलाई उहाँहरूलाई थाहा छ। आज हामीले पनि यहाँ फेरि मगाङ डेको यसरी हामी गेट टुगेदर गर्दैछौँ भनेर मैले यही जो छ लेखेको छ, योही मैले फोटो खिचेर पठाइदिएँ होला। उहाँहरूले सबैलाई मगाङ डेको उपलक्ष्यमा शुभकामना दिनुभएको छ। त्यही मैले त्यो सन्देश तपाईँहरूलाई फेरि रिले गरेँ। अनि आज धेरै कुराहरू भनिरहनु परेन, किनभने यो हर वर्ष नै अनि पल्टनमा नै सुन्नु भएको छ, यहाँ पनि हर वर्ष नै सुन्नु भएको छ। अब हाम्रो जो भुपूहरू छ उनीहरूलाई त सबै कुरै थाहा छ, अनि दिदीबहिनीहरूलाई पनि यो कुराहरू सबैलाई नै थाहा छ होला। एक दुईजना कोही नभए मात्रै, नत्र भने मलाई लाग्छ सबैलाई नै यो किन हामी यो दिवस मनाउँछौँ भनेर। फेरि पनि म यसलाई रिपिट गर्न चाहन्छु। यो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा 23 जुन 1944, 1944 को दिनमा यो मोगाङ भन्ने ठाउँको नामै मोगाङ, त्यो ठाउँमा लडाइँ त्यो क्याप्टन माइकल आलमन र अर्को राइफलम्यान फुलबहादुर, अनि उनीहरू यो यहाँको लडाइँमा एउटै एक्सनमा, त्यो धेरै अब मैले विस्तृत भनिरह्यो भने उहाँले बोल्नुहुन्छ। त्यो यो मोगाङ भन्ने ठाउँमा यस्तो थियो अरे, अब इतिहास पढेर नै उहाँ पल्टनबाट नै मैले सुनेको। त्यो एउटा पुल थियो, अनि यो जर्मनीहरूसँग जहाँ हुन्छ अनि यो लडाइँ हुँदाखेरि राति कतिपल्ट त्यो पुल तरेर पारिपट्टि रेलवेको लाइन थियो। अब त्यो रेलवेको स्टेसन त्यो लाइन त्यहाँनिर बसेको दुश्मनहरू, तर हाम्रो पल्टनहरू चाहिँ 77 ब्रिगेड, त्यो ब्रिगेडको नाम नै हामीले चिन्तित भनेर एउटा त्यो जर्मनको लगाउँछ, त्यसको नाम चिन्तित, त्यो ब्रिगेडको नामै चिन्तित ब्रिगेड थियो, तर नम्बर चाहिँ 77 77 ब्रिगेडहरू। उसको अन्डरमा हाम्रो पल्टनले थियो। अनि त्यहाँ त्यो दुश्मनमाथि हमला गर्नको लागि पुल तरेर जानु पर्यो। पुल तऱ्यो भन्दा उसको उता पल्लोपट्टिको पुलको मुखमा उनीहरू हतियार लिएर बसेछ। अब हाम्रो यता अब उसलाई पार गरेर हमला गर्नु पर्यो। त्यो बिहानको पखामा सबै पल्टन त्यहाँ यता वारिपारि सबै रेडीमा बसेर क्याप्टन माइकल आलमन्द र राइफलम्यान फुलबहादुर पुलमा बुट सुट जुत्ता सब खोलेर, किनभने आवाज आउने भयो, त्यो आवाजले दुश्मनले थाहा पाउँछ भनेर बुट सुट यो लगाएर सिर्फ खाली खुट्टा कोरोलिन गरेर, कोरोलिन भन्ने कुरा चाहिँ पल्टनलाई मात्रै थाहा हुन्छ, यो कुइना र घुँडागाँडोले टेकेर त्यो पुल पार गरेपछि त्यहाँ पारी गएपछि दुईजनाले त्यहाँ दुश्मनलाई फायर गरिरहेको थियो, तर उनीहरूले त्यो फायर गरेर सबै उसको ग्रेनेड स्रेनेड यो सबै गोली काटिसकेपछि खुकुरी निकालेर उनीहरूलाई काटेको, तिनीहरूले काटेर मारेको कारणले त्यही बहादुरीको कारणले भिक्टोरिया क्रस दुईजनालाई एकै ठाउँमा। त्यो भएर यो भिक्टोरिया क्रस भन्ने अहिले यो के भन्छ ब्रिटिसको बहादुरी एकदम संसारमा सबभन्दा ठुलोलाई भिक्टोरिया क्रस भन्छ। यसको हाम्रो नेपालमा 14 जना थियो भिक्टोरिया क्रसहरू पाउने। त्यो भित्र अहिले त सबै स्वर्गवास भइसक्यो होला, छैन। त्यो त्यही नै हो, त्यो चिन्तित बटालियन, त्यो हामी चिन्तित ब्रिगेडको सँगमा लडेको कारणले हाम्रो पल्टनलाई पनि चिन्तित बटालियन भन्ने नाम दिएको कारणले त्यही हो। फाइभ फाइभ गोर्खा राइफल्स नै हो। उसो जग्गामा चिन्तित बटालियन, चिन्तित फेरि के हो त्यो जनावर भने त्यसलाई काटेर फाल्यो भने जति काट्यो उति आगो निकाल्ने, मर्दै नमर्ने, त्यस्तो खालको त्यो हो। त्यो भएर फाइभ फाइभ गोर्खा राइफल्स यस्तो छ, त्यो कहिले पनि मर्न नमर्ने, अमर रहने यस्तै। त्यो जस्तो चिन्तितको छोरा थियो त्यस्तै नै। त्यो भएर हामी त्यही दिवस ब्याटल अनर डे भन्छ युद्धको त्यो, अनि ब्याटल भनेको अङ्ग्रेजीमा युद्धै हो। त्यसको ठुलो भिक्टोरियाको ठुलो बहादुरी, अब त्यसकै सम्झनामा, उनीहरूकै सम्झनामा यो बहादुरीहरू हामीहरू त्यही दिवस मनाउँदैछौँ। आजको दिनमा अहिले हामी यहाँ मनाउँदैछौँ। अहिले पोखरामा नै मनाइरहेछ, भैरवमा मनाइरहेछ, बुटवलमा मनाइरहेछ, चितवनमा मनाइरहेछ, धरानमा मनाइरहेछ, देहरादुनमा मनाइरहेछ, यस्तो छ, चारैतर्फ छ अहिले मनाइरहेछ सबैले। हामी यहाँ बसेछौँ, त्यस्तै भई नै बसिरहेछ।
राष्ट्रिय कलाकार मनमाया वाइमाजीको उपस्थित भइसकेको छ। एकचोटि जोरदार ताली लगाइदिनु, जस्तो ताली त्यस्तै कार्यक्रम प्रस्तुति हुनेछ। अलि पुगेन, अझै जोरदार ताली। उहाँलाई हाम्रो यस 55 GR भुकु समाजको कार्यक्रममा विशेष विशेष स्वागत छ, हृदयदेखि नै स्वागत छ। यस्तै गरी हुनुहुन्छ ऋतु माया ऋतु तामाङ, उहाँलाई पनि विशेष स्वागत छ। आज तयारी रहनुहोला, नाच्ने गाउने उफ्रिनेदेखि लिएर सबै कार्यक्रम आज उहाँप्रति पनि हाम्रो श्रद्धा सुमन छ। सबै पल्टनको तर्फबाट श्रद्धा सुमन छ भन्न चाहन्छु। एउटा सदस्य हाम्रो घट्नु भएको छ।
र उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म यसपालिको कार्यक्रम अलिक छुट्टै छ हाम्रो। भन्नुको मतलब हामीले दशौं वर्षदेखि मनाउँदै आएका भए तापनि हामीले त्यति बेला मनाउने कार्यक्रम अलिक छुट्टै थियो र यसपालि हामीले छुट्टै पनि गरेछ। आउनेहरूसँग पैसा लिनेछौँ तर त्यसको लागि हामी आफैबाट स्वेच्छाले दान या सहयोगको कार्यक्रम गरौँ। त्यति भन्दै गर्दा सबैलाई खुसी लाग्यो, जोरदार ताली लगाउनु होला गणेश भाइको लागि। म गणेश भाइलाई पनि अगाडि निम्त्याउन चाहन्छु। गणेश श्रेष्ठ भाइ अगाडि आइदिनुहोस् प्लिज। तपाईँको सङ्कल्प र सबैको साथ सहयोगको कारणले आज हामीले यो एउटा उद्देश्य पुरा गर्न सकेका छौँ। यसो भन्दै गर्दा उहाँले नै सुरुमा हामीलाई 10,000 रुपियाँ मेरो तर्फबाट ल मैले यति सहयोग गर्न सकेँ, 10,000 रुपियाँ उहाँले तत्कालै अर्को सालको एक वर्षपछि आउने कार्यक्रमलाई 10,000 दिएर उहाँले सुरुवात गर्नुभयो।
अङ्कल अङ्कल तपाईँको मोबाइल हो?
अनि यति भन्दै गर्दा बाँकी साथीहरूको के कम, सबै त्यही पल्टनमा नोकरी गरिरहेको, सबैले गोलाबारीसँग लडेर आएको, हामी पनि कम छैनौँ। यो राम्रो काम हो र शुभ कार्यको लागि सबैले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सबै साथीहरूले हातमा हात काँधमा हात मिलाउन थालियो र थोपा थोपा गरेर समुद्र बनाउन थालियो त्यहाँ। यही अनुरूप अब म नाम पढ्न थाल्छु, कसले कति दान गर्नुभयो, कति सहयोग गर्नुभएको यो मगाउँ दिवसको लागि। म त्यो तपाईँहरूलाई नाम भन्नै पर्ने हुन्छ, त्यस कारणले यसलाई अप्ठ्यारो नपारिकन सुनिदिनु होला। लेफ्टिनेन्ट कर्नल या कर्नल धनप्रसाद गुरुङ साहबले रु 15,000 रुपियाँ सहयोग गर्नुभयो, पैसा पनि उपलब्ध गराइसक्नु भएको छ। यस्तै गरी हनेरी क्याप्टेन आइतबार गुरुङ साहबले 11,000 बोल्नुभएको थियो, तर संजोगवश उहाँ आउन सक्नु भएको छैन। यस्तै गरी हनेरी क्याप्टेन प्रकाश चन्द्र गुरुङ साहबले 12,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी हनेरी क्याप्टेन जो समाजको अध्यक्षता ग्रहण गरिरहनु भएको छ बुद्धिराम थापा मगरज्यूले 11,000 सहयोग गर्नुभएको छ। ताली चाहिँ ननस्टप बज्नुपर्ने हो यति बेला।
हो, ताली ननस्टप,
यस्तै गरी सुबेदार दिलु थापाज्यूले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी सुबेदार कर्णबहादुर गुरुङज्यूले 10,105 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी सुबेदार निर्पा थापाज्यूले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै सुबेदार दिलबहादुर गुरुङ हाम्रो एक्सर साहब कलाकारज्यूले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी दिलबहादुर गुरुङ 26 साल हुनुहुन्छ गोर्खा निवासी, उहाँले 11,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी सुबेदार दुर्गाबहादुर थापा हुनुहुन्छ थानकोट निवासी, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी दिलप्रसाद श्रेष्ठ, सुबेदार दिलप्रसाद श्रेष्ठ बौद्ध निवासी, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि हवलदार कटबहादुर पुन दाइले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी हवलदार गणेश यहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँले 11,125 रुपियाँ सहयोग गर्नुभएको छ।
ताली चाहिँ कन्टिन्यू बस्नु पर्यो अरे।
त्यस्तै गरी हवलदार कृष्णबहादुर थापाहरूले 5,000 सहयोग गर्नुभएको छ। हवलदार हर्कबहादुर थापा अहिले उहाँ स्वर्गवास हुनुभयो केही समय अगाडि, एक महिना अगाडि, उहाँले 6,500 रुपियाँ दान दिनुभएको छ। हामी उहाँलाई सम्झिराख्नेछौँ, हाम्रो उहाँलाई सधैँभरि सम्झना रहनेछ र उहाँको पनि वैकुण्ठमा वासको कामना गर्छौँ। यस्तै गरी हवलदार मिनबहादुर केसीज्यूले 5,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी हवलदार कुमार थापा थानकोट निवासी, उहाँको नाम म पछि भन्न चाहन्छु, अहिले मलाई भन्न मन लागेन उहाँको नाम। र अब भन्न चाहन्छु हवलदार चन्द्रबहादुर गुरुङले 10,000 सहयोग गर्नुभएको छ। यस्तै गरी नायक लालबहादुर गुरुङज्यूले 5,000 सहयोग गर्नुभएको छ। नायक चित्रबहादुर गुरुङले 5,000 सहयोग गर्नुभएको छ। श्याम घलेबाट 5,000 सहयोग भएको छ। कुमार मान श्रेष्ठबाट 5,000 सहयोग भएको छ। दीपक थापाबाट 5,000, दीपजङ थापाबाट 5,000 र हरेन्द्र बागपालज्यू पनि अहिले उपस्थित हुन सक्नुभएको छैन, उहाँले पनि 5,000को सहयोग गर्नुभएको छ, अहिले उहाँले दिन बाँकी नै छ। यस्तै गरी गणेश श्रेष्ठ जसले चाहिँ एउटा सङ्कल्पद्वारा, उहाँको सङ्कल्पद्वारा यो साक्षात भएको छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। यस्तै गरी निरज भट्ट सर हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। यस्तै गरी बुद्धवीर पचभाइया हुनुहुन्छ, उहाँको श्रीमतीबाट 5,000 सहयोग गर्नुभएको छ। भाइ पनि यसपालि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, भाइलाई पनि विशेष स्वागत छ। उहाँ वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ, हाम्रो पल्टनको भए पनि फेरि रिटायर पश्चात बाहिर जानुभएको छ। यस्तै गरी वीरेन्द्र घले बहिनीबाट 5,000 रुपियाँ सहयोग प्राप्त भएको छ। यस्तै गरी रामकुमार श्रेष्ठ सुधाराम कुमार श्रेष्ठज्यूबाट 5000 सहयोग भएको छ। यस्तै गरी हवलदार शान्तबहादुर थापाबाट 5000 सहयोग भएको छ। यस्तै गरी थमन खत्री भाइबाट 5000 सहयोग भएको छ। यस्तै गरी हवलदार सोमबहादुर गुरुङबाट 5000 सहयोग भएको छ। यस्तै गरी आउने क्रम जारी नै छ र हाम्रा कसै एक दुईजनाले साथीहरूले दिन पनि बाँकी नै छ। सायद अलि धेरै दिन मन लागेर नै होला, बोलेकोमा सन्तुष्ट नभएर नै होला, उहाँहरू आउन बाँकी नै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ। र मैले अघि एउटा नाम छुट्याएको छु, नाम नछुटे पनि उहाँको धनराशि सहयोग राशि पनि भनेको थिइनँ। म उहाँहरूलाई विशेष रूपले स्वागत गर्न चाहन्छु र हाम्रा अध्यक्षज्यूबाट उहाँलाई विशेष सहयोग स्वागत गरिदिन पनि अनुरोध गर्न चाहन्छु। हवलदार कुमार थापा तथा उहाँका धर्मपत्नी रजनी थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, किनकि यस्तो ठुलो दिल भएको मानिस, यस्तो ठुलो छाती भएको एउटा हाम्रो सदस्य, परिवारमा रहेको सदस्य, जसले यो कार्यक्रमको सफलताको लागि, यो कार्यक्रमलाई सफल पार्नको लागि रु 50,000 रुपियाँ दान दिनुभएको छ। उहाँलाई जोरदार तालीले साथ सहयोग गरौँ। पैसा कसलाई बढी हुन्छ र? बिल गेट्सलाई पनि बढी भएको छैन, नेपालको धनी विनोद चौधरीलाई पनि धेरै भएको छैन भने हामीलाई के धेरै हुन्छ र? तर पनि पल्टनको मायाको लागि, हाम्रो परिवारलाई अझै समृद्ध बनाउनको लागि र हामी सबैलाई यो कार्यक्रममा भव्य र सभ्य बनाउनको लागि उहाँहरूको माध्यमबाट रु 50,000 सहयोग भएको छ। साँच्चै नै यो सराहनीय छ, साँच्चै नै हामीले सम्झिनै पर्छ। उहाँले त नाम पनि नलेख्नु भन्थ्यो हामीलाई, नाम पनि नलेख्नु है, मेरो नाम पनि नभन्नु है भन्थ्यो, तर मनले मान्दैन, मनले नमानी नमानी पनि गर्नु परेको छ। दाइ र दिदीलाई दुवैलाई धेरै धेरै शुभकामना, स्वागत, सुख शान्ति समृद्धि दीर्घायु उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। सायद अहिले केही दुई शब्द बोल्न पनि मन लागेको छ, दाइलाई यो माइक पनि दिन चाहन्छु।
आदरणीय साहब, दिदीहरू अनि हाम्रो राष्ट्रिय कलाकारहरू, बोजूहरू, बहिनीहरू, यो कार्यक्रममा सहज तरिकाले अप्ठ्यारो रूपमा भविष्यमा चलिरहोस् भन्ने हिसाबले गरेको हो। तर यहाँ हाम्रो कुमार भाइले अचानकमा नाम पुकारिदिनु भयो, अहिले अलिकति असहज जस्तो पनि लाग्यो है। यो नबोलाइदिनु भए त पनि हुन्थ्यो, हामीलाई सम्मान गर्न आवश्यक पनि थिएन। फेरि पनि अब गरिहाल्नु त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। यो हजुरलाई असहजता हुन सक्छ, तर हामीलाई प्रसन्नता छ। तपाईँको यो सहयोग राशिले आउँदा पिँढीहरूलाई, आउँदा भाइ बहिनी भाइहरूलाई एउटा प्रेरणाको स्रोत बन्न सक्छ। यो हामीले यसपालि मात्रै होइन, निःशुल्क रूपमा गर्ने अर्को वर्ष पनि हो। वर्षौँ वर्षसम्म यसरी निःशुल्क रूपमा गरिरहनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यस कारणले हाम्रा नयाँ आउने सदस्यहरूलाई स्वागत गर्नुपर्छ, पुरानो अग्रजहरूलाई धन्यवाद सम्मान गर्नुपर्छ। जो हामीले यो रीति राखेका छौँ, यो थिति बसालेका छौँ, साँच्चै नै हामी 55GR, हामी भुगु सैनिक परिवार अत्यन्त गर्वान्वित छौँ तपाईँहरू सबै दानदाता सहयोगदाताहरूप्रति। र यो भन्दै गर्दा फेरि तपाईँहरूलाई असजिलो लाग्ला, नयाँ आउँदा यहाँ आज आउँदै गर्नुभएको हाम्रो सदस्यहरूलाई कति पनि असजिलो नमान्नुहोस्। हामी एकदम ठुलो दिलका छौँ। तपाईँहरू आइदिनु भयो, उपस्थित भइदिनु भयो, हाम्रो लागि यो नै गर्वको कुरा छ, यो नै खुसीको कुरा छ। यसरी नै आउँदा आउँदा कार्यक्रममा पनि उपस्थित भइदिनु। तपाईँहरूको उपस्थितिले मात्र पनि हामीलाई काम गर्ने जोस जाँगर हौसला बढ्नेछ र आगामी दिनमा र आगामी कार्यक्रममा अझै भव्य र सभ्य बनाउनेछौँ भन्न पनि चाहन्छु।
राख्नु भएको हुन्छ हामीलाई। मसँग चर्चित मोडल तथा गायिका प्यारी बहिनी ऋतु वाइवा तामाङ सँगै हुनुहुन्छ। उहाँले नाचेर यहाँहरूलाई मनोरञ्जन दिइसक्नु भएको छ। यो सुवर्ण मौका जुराइदिनु हुने मलाई धेरै माया गर्नुहुने मेरो माइती राजा, यसै संस्थाका पूर्वाध्यक्ष आदरणीय दिलबहादुर गुरुङ दाईप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ओके।
फोटो एकछिनपछि खिचौँला, भिडियो एकछिनपछि बनाउँला, सँगै नाचौँ है एकछिन ल।
हस् हस् हस्।
नाच्नु भएको छ है, यो चाहिँ हुनुपर्छ। आउनु गीत गाइदिएर आउनु एकछिन। अनि हामी बधाई मारौँ यो गीतमा नाचेर।
बाउहरू फोटो खिच्ने, आमाहरू पोज दिने। बा यत्तिकै चाहिँ हुनुपर्छ। आमा बाउहरू फोटो खिच्ने, आमाहरू बस्ने। बाबा यो हो त। अहिले चाहिँ आमाहरू फोटो खिच्ने, बाउहरू पोज दिने। ल
होला। हामी जति पनि यहाँ छौँ, साथसाथै हाम्रो अर्को कलाकार बहिनी रितु तामाङ बहिनीलाई पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कलाकारको सामान।
आशा छ आगामी दिनहरूमा पनि हजुरहरूसँग यसरी नै भेट हुने।
ताली।
हस् हस्, ताली बजाइदिनु होला।